नमस्कार, आज यहाँ पाक्दैछ मकैको भात। यहाँ चाहिँ मकैको च्याख्ला छ, 2 ट्वाक छ। म यसलाई राम्रोसँग भिजाउँछु। पहिला आधी घन्टा अगाडि चाहिँ भिजाउनु पर्छ, नत्र भने छ्यार्र पर्छ। त्यस्तै गरेर यहाँ छ लसुन, मुला, गोलभेडा र अदुवा। यसको म अचार बनाउँछु। एउटा कहानी सुनाउँछु ल म यहाँहरूलाई। म चाहिँ अहिले यहाँ जुन हामी अस्थायी रूपमा बसोबास गरिरहेका छौँ, त्यहाँ हामीसँग गाडी छैन। गाडी नभएको हुनाले चाहिँ हामीले चाहिँ सामान चाहिँ के गर्छौँ, अनलाइन मगाउँछौँ होइन। अनलाइन मगाउँदाखेरि मैले चाहिँ लसुनको एउटा ब्याग मगाएको थिएँ, त्यसको लगभग $6 थियो है त्यो ब्यागको चाहिँ। अनि मेरो घरमा आइपुग्ने बेलामा त एउटा मात्र यस्तो पोटी एउटा लसुन आइपुग्यो होइन। यसको प्राइस कति थाहा छ? $5 के, 500 रुपियाँ। म त यस्तो सक्ड भएँ है। बनाउनको लागि हामीले मसिनो गरेर होइन, यसो मसिनो गरेर मुलालाई काटेको छौँ। हामीसँग गोलभेडा छ। त्यस्तै गरेर लसुन अदुवालाई लामो लामो गरेर काटेको छौँ है। यो अचार बनाउनको लागि हामीलाई चाहिन्छ अलिकता तेल, यहाँ जो छ, नुन स्वादअनुसार 1 चिया चम्चा र हरियो खुर्सानी मसिनो गरेर काट्ने। यसमा चाहिँ एकदमै थोरै जिरा, हेर्नु त एकदमै यो त एकदम अप्सनल हो, नराखे पनि हुन्छ, किनभने धेरै जिरा राख्यो भने नि कहिलेकाहीँ यो तरकारी जस्तो स्वाद हुन्छ कि अचारमा एक्चुअली हामीले जिरा राखिँदैन, तर मैले अलिकता जिरा लिएको छु, एकदमै थोरै जिरा। र यसमा चाहिन्छ हामीलाई यो हाम्रो तिल पिसेको र बेसार, जिरा, नुन होइन। त्यस्तै गरेर हामी तेल, थोरै छ तेल, हेर्नुहोस् त, धेरै चाहिँदै चाहिँदैन अचार बनाउनको लागि। चिज राखेर राम्रोसँग यसलाई मोलेर होइन, मोलेर त्यसलाई चाहिँ रेस्ट गर्न छोडिदिने। जब यसबाट थोरै पानीहरू निस्किन्छ नि, त्यसपछि हामीले यसलाई पकाउने। यहाँ अब हामी मुलाको अचार बनाउन गइरहेका छौँ। यसमा हामीले सबै कुरा मलिसक्यौँ, नुन, बेसार, खुर्सानी, अलिकता तेल होइन। तपाईँहरू प्यानमा चाहिँ केही पनि राख्नु पर्दैन, हामीले सिधै यसलाई राखेर अनि त्यसपछि यसलाई घपक्क छोपिदियो भने हुन्छ। यसलाई धेरै पकाउनु पर्दैन, अनि अलिकता काँचो काँचै खालको भयो भने मिठो हुन्छ। गोलभेडा पाकेपछि अनि त्यसपछि यसलाई चाहिँ हामीले निकाल्छौँ। यसलाई चाहिँ हामीले यहाँ घपक्क छोपेर ठिक्कको आगोमा लगभग 15 मिनट भयो भने यो पाक्छ। हाम्रो यो अचार रेडी भइसक्यो। यसमा हामी यो तिल राख्छौँ, आगो बन्द गरिदिन्छौँ। त्यस्तै हामीसँग अलिकता यो टिमुर छ, टिमुर पनि राखिदिन्छौँ। एकछिन छोडिदिउँ, यो रेडी भयो। र यसलाई चाहिँ नुन र खुर्सानी चाहिँ आफ्नो स्वादअनुसार जहिले पनि चाखेर त्यो राख्नुपर्छ, आफ्नो स्वादअनुसार राख्नु होला। हामीले प्रेसरमा यो अघि भिजाएको मकैको भात बनाउँदैछौँ। यसमा चाहिँ अलिकता बटर राख्ने। यो बटर राखिसकेपछि जब बटर राम्रोसँग तात्छ त्यसपछि चाहिँ मेथीको दाना फुराइदिने र एकैछिन पर्खने। यो मेथीको दाना चाहिँ राम्रोसँग फुर्नुपर्छ, नत्र भने चाहिँ राम्रो स्मेल आउँदैन, मिठो स्वाद आउँदैन। हामीले यहाँ 2 कप, यो चाहिँ 2 कप छ। आहा, कस्तो मिठो बास्ना आयो। यो 3-4 मिनट जब हामीले यसलाई भुट्छौँ, भुटिसकेपछि चाहिँ यसमा अघि हामीले 2 कप मकैको लिएको थियौँ होइन, यहाँ चाहिँ पानी चाहिँ 3 कप चाहिन्छ। 1, 2 र हामी 3 कप पानी हाल्छौँ उम्लिन दिने पानीलाई। अनि त्यसपछि बल्ल हामी प्रेसरको ढक्कन लगाउने। हाम्रो सिटी लाग्यो। अब यसलाई चाहिँ अब हामी लगभग 5 मिनट सानो आगोमा पकाउँछौँ। हामीले यहाँ रायोको साग बनाउनको लागि प्यान बसालेको छौँ। प्यानमा अलिकता तेल राख्ने। रायोलाई चाहिँ अलिकता तेल राख्दा हुन्छ, किनभने रायोमा भएको जुन भिटामिन ए हुन्छ नि त्यो तेलसँग डिजल्भ हुने भएको भएर रायोको साग पकाउने बेलामा अथवा जुनसुकै पनि साग पकाउने बेलामा तेल राख्न चाहिँ त्यति साह्रै डराइहाल्नु पर्दैन है। र अर्को कुरा हामी यसमा चाहिँ ज्वानो फुराउँछौँ। जब तात्छ, तातेपछि ज्वानो फुराउँछौँ, त्यसपछि हामी खुर्सानी फुराउँछौँ। र यो साग पकाउनलाई चाहिने ज्वानो, खुर्सानी र नुन मात्र हो। हाम्रोतिर चाहिँ यो साग पकाउँदा चाहिँ बेसार हाल्ने गर्नु हुँदैन र म पनि बेसार हाल्दिनँ। मलाई चाहिँ बिना बेसारकै साग मिठो लाग्छ, राम्रो लाग्छ। र त्यसपछि कसै कसैलाई मनपर्छ भने चाहिँ अदुवा चाहिँ एकदमै सुहाउँछ यसमा। ज्वानो एकदमै छिटो हुन्छ, सँगसँगै खुर्सानी पनि राख्न सकिन्छ। जब यो पड्किन्छ, पड्किएपछि साग ओइरिने। र साग चाहिँ के गर्नु भने ओइरिसकेपछि अर्को राख्नुभन्दा पहिला चलाइदिने ताकि यो तेल चाहिँ सबैतिर राम्रोसँग होस्। यो साग राख्ने, स्वाद अनुसार नुन राख्ने। रायोको सागमा धेरै नुन राखेको मिठो हुँदैन, त्यही भएर कम कमै राख्दा ठिक हुन्छ। र चलाइदिने र छोप्न चाहिँ नबिर्सने है, राम्रोसँग चलाउने अनि छोपिदिने। यहाँ हाम्रो फर्र परेको मकैको भात, दही, रायोको साग, मुलाको अचार रेडी भएको छ। यो पकाउन मलाई लगभग 20 मिनट मात्र लाग्यो र मकैको भात चाहिँ एकदमै दहीसँग एकदमै मिल्छ, त्यही भएर मैले दहीसँग सर्भ गर्दैछु। यो आजको मेरो खाना चाहिँ भन्दा एकदमै धेरै मिठो भएछ। यसलाई बनाएपछि चाहिँ तात्तातै खानुपर्छ है,